स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई डिप्लोमा इन एग्रिकल्चरको बारेमा जानकारी दिनेछु। साथसाथै डिप्लोमा इन एग्रिकल्चर गर्नको लागि एलिजिबिलिटी के के हुनुपर्छ र कुन कुन कलेजबाट गर्न सकिन्छ र कलेज फी कति हुन सकिन्छ, कलेज सकिसकेपछि कुन कुन जब गर्न सकिन्छ र त्यो जबमा कति स्यालेरी हुन सक्छ, त्यसको बारेमा पनि जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। हाम्रो देश नेपालमा डिप्लोमा इन एग्रिकल्चर गर्नको लागि 3 वर्ष लाग्छ र one academic year consist 40 week and one academic week consist 40 hour। र अब स्टुडेन्टले के के एलिजिबिलिटी पुरा गरेको हुनुपर्छ, जस्तै कुनै पनि दुईटा सब्जेक्टमा कम्पलसरी म्याथमेटिक्स, कम्पलसरी साइन्स या कम्पलसरी इङ्ग्लिस मध्ये कुनै दुईटा सब्जेक्टमा एटलिस्ट सी ग्रेड हुनुपर्छ र रिमेनिङ सब्जेक्टमा एटलिस्ट मिनिमममा डी प्लस हुनुपर्छ एसईई इक्जामिनेसनमा र सिटिइभिटीले कन्डक्ट गरेको इन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ। अब कुन कुन डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ डिप्लोमा इन एग्रिकल्चर गर्नको लागि? SEE pass certificate, character certificate, citizenship certificate, यो तिनवटा डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। अब Diploma in Agriculture Plant Science कुन कुन कलेजबाट गर्न सकिन्छ, जस्तै कर्णाली technical school, Lahan technical school, Nepal polytechnic institute, Rapti technical school, Amar secondary school Chitwan, Annapurna polytechnic institute, Arniko secondary school, Arniko secondary school Rolpa र यस्ता थुप्रै कलेज छ हाम्रो देश नेपालमा, जहाँबाट तपाईँ यो कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँलाई जुन कलेज मनपर्छ, जुन कलेजको सर्भिस, जुन कलेजको फेसिलिटी र जुन कलेजको इन्भाइरोमेन्ट मनपर्छ, त्यो कलेजमा जानुहोला र त्यहाँबाट तपाईँ यो कोर्स कम्प्लिट गर्न सक्नुहुन्छ। अब कलेज फीको कुरा गर्दाखेरि हरेक कलेजको फी स्ट्रक्चर डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, किनभने कलेजको फी टोटल्ली डिपेन्ड हुन्छ कलेजको सर्भिसमा, कलेजको फेसिलिटीमा र कलेज कुन ठाउँमा छ। क्यापिटल सिटीमा भित्र छ भने, क्यापिटल सिटीभित्र छ भने धेरै फी स्ट्रक्चर हुनसक्छ र बाहिर छ भने अलिक थोरै हुनसक्छ फी स्ट्रक्चर। सो तपाईँलाई जुन कलेज मनपर्छ, त्यो कलेजको वेबसाइटमा गएर या तपाईँ कल गरेर या कलेजमै गएर तपाईँ सोध्न सक्नुहुन्छ कति फी लाग्न सकिन्छ। र अब हरेक इयरमा कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ र हरेक इयर कति कतिवटा सब्जेक्ट हुन्छ भन्नाले फर्स्ट इयरमा सेभेनवटा बुक हुन्छ र सेकेन्ड इयरमा नाइनवटा बुक हुन्छ र थर्ड इयरमा एटवटा बुक हुन्छ। र पास हुनको लागि कति पर्सेन्टेज चाहिन्छ भन्नाले 40% मार्क इन थ्योरीमा चाहिन्छ पास हुनको लागि र 60% मार्क इन प्र्याक्टिकल इक्जामिनेसनमा आउनु पर्यो पास हुनको लागि। अब यो कोर्स कम्प्लिट गरिसकेपछि कुन कुन जब गर्न सकिन्छ, जस्तै एनजिओ आइएनजिओतिर काम गर्न सकिन्छ, कमर्सियल एन्ड डेभलपमेन्ट ब्याङ्कतिर काम गर्न सकिन्छ, नेपाल ब्याङ्कमा पनि काम गर्न सकिन्छ र फरेन कन्ट्रीतिर गएर पनि काम गर्न सकिन्छ र गभर्मेन्ट जब पनि गर्न सकिन्छ र एज अ टिचर पनि काम गर्न सकिन्छ।